दर्शकवृन्द नमस्कार। धर्मदर्शन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आज हामी यस कार्यक्रम मार्फत यो साउन महिना वास्तवमै अद्भुत योग आएको छ अथवा यो साउन महिनामा अद्भुत योग परेको छ। 558 वर्ष पछाडि पुनः यो साउन महिना आएको छ र यस्तो यो साउन महिना चाहिँ 558 वर्ष अगाडि परेको थियो। के के कारणले पऱ्यो त्यस्तो कुराहरू भन्ने कुरा आज हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। शास्त्रीय हिसाबले, ज्योतिषी हिसाबले र यो योगले तपाईँको राशिलाई मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो प्रभाव पार्दछ त यसको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। र यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, देश या विदेशबाट, नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला र आफ्नो बारेमा केही जान्नु लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गते, जन्म समय अनि जन्मस्थान र कमेन्टका साथमा आफूलाई लागेका जिज्ञासाहरू जस्तै व्यापार व्यवसायको जिज्ञासा हुनसक्छ, धन सम्पत्ति, कुटुम्ब, बोली वचनको जिज्ञासा हुनसक्छ, दाजुभाइसँग सम्बन्ध, आमाबाउसँग सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध अथवा बिहापछिको सम्बन्धको जिज्ञासा हुनसक्छ, घर जग्गा, सवारी साधन, सामाजिक पद प्रतिष्ठाको जिज्ञासा हुनसक्छ, विद्या बुद्धि सन्तानको जिज्ञासा हुनसक्छ, ऋण रोग शत्रुको जिज्ञासा हुनसक्छ, नेपालमा बसेर केही गर्ने, अध्ययन या कामको सिलसिलामा विदेशतिर जाने त्यस्तो कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गते, जन्म समय अनि जन्मस्थान र कमेन्टको साथमा आफूलाई जिज्ञासाहरू लेखी कमेन्ट पठाउनु भयो भने अथवा लेखी पठाउनु भयो भने हामी कुण्डली पनि विश्लेषण गर्ने छौँ भन्दै वास्तवमै यो अद्भुत योग चाहिँ के रहेछ त 558 वर्षपछि परेको, यसको बारेमा विस्तृत जानकारी दिन गइरहेका छौँ। 2077 सालको साउन महिनामा यस्तो योग आएको छ कि जुन यो साउन महिना जस्तो कुर्नको लागि चाहिँ फेरि पुनः अर्को महिना अथवा अर्को साउन कुर्नको लागि चाहिँ धेरै वर्ष कुर्नुपर्नेछ। 2077 सालमा असोज महिनामा अधिक मास छ भनेको यही सालको असोज महिनामा अधिक मास छ। त्यस्तै श्रीकृष्ण जन्माष्टमी पनि साउन महिनामै पर्दछ भनेको श्रीकृष्ण जन्मेको दिन अथवा श्रीकृष्ण जन्मेको साउन महिनामा परेको छ। साउन महिनामा पहिलो सोमबार 5 गते औँसी परेको छ, जबकि तपाईँको 5 गते सोमबार औँसी पर्नु भनेको अथवा सोमबारे औँसी भनिन्छ हामी। सोमबार औँसी पर्नु भनेको वास्तवमा कहिलेकाहीँ मात्रै पर्ने हुन्छ। त्यस्तै साउन महिनामा सोमबार जुन बारलाई हामी शिवको बार भनिन्छ त्यही दिन औँसी परेको हुनाले यो वर्ष धेरै अद्भुत योग परेको छ। त्यस्तै अर्को सोमबार 12 गते परेको छ, जुन दिन गोस्वामी तुलसीदास जयन्ती पनि परेको छ। त्यस्तै गरी 19 गते सोमबारको दिन परेको छ। त्यो दिन चाहिँ हेर्नुहोस्, पूर्णिमा व्रत छ, ऋषि तर्पणी पूर्णिमा छ, रक्षाबन्धन छ, पशुपतिनाथ, कुम्भेश्वर, गोसाईकुण्ड, त्रिवेणी आदि तीर्थहरूमा धार्मिक मेला लाग्दछ। हेर्नुहोस्, डडेलधुरामा भागेश्वर जात, मुक्तिनाथमा यार्तोङ, मानस व्रत समाप्ति, संस्कृत दिवस परेको छ यही साउन महिनाको सोमबार 19 गते। यसरी यस्तो योग परेको छ हेर्नुहोस्। त्यसै गरी 26 गते सोमबार जुन साउन महिना परेको छ त्यसको भोलिपल्ट श्रीकृष्ण जन्माष्टमी छ। यानि कि यो साउन महिनामा तपाईँको 5 गते सोमबारे औँसी पर्नु, तपाईँको 12 गते तुलसीदास जयन्ती पर्नु, त्यस्तै 19 गते तपाईँको के छ भने पूर्णिमा व्रत, ऋषि तर्पणी पूर्णिमाहरू पर्नु र 26 गते सोमबार त्यसको भोलिपल्ट चाहिँ श्रीकृष्ण जन्माष्टमी पर्नु। यो आफैमा एउटा राम्रो अद्भुत योग पनि हो। त्यसै गरी यसरी साउन महिनामा श्रीकृष्ण जन्माष्टमी र 2 दिन जस्तै साउन महिनामा 2 दिन प्रदोष व्रत, रवि सप्तमी व्रत, बराह जयन्ती, पुत्रदा एकादशी र 10 गते नाग पञ्चमी पनि परेको हुनाले चाहिँ यो साउन महिना वास्तवमै अद्भुत रहेको छ। अब हामीले साउनमा के गर्ने भन्ने कुराहरूमा साउन 1 गतेबाट आफ्नो स्वास्थ्यको लागि, सन्तानको लागि, दीर्घायुको लागि सात्विक भोजन ग्रहण गरी ब्रह्मचर्यको पालन गरी व्रतको आरम्भ गर्नुपर्दछ। यो एक महिना लसुन नखाने, प्याज नखाने, च्याउ, भन्टा, मुसुरीको दाल आदि र तामसिक भोजनहरू जस्तै माछा मासु, अन्डाहरूको परित्याग गरी भोलेनाथमा समर्पित हुनुभयो भने भोलेनाथको कृपा हामी अवश्य पनि रहन्छ। स्कन्द पुराणका अनुसार व्रत भनेको जो कोहीले पनि बस्न सक्छ, छोरी, बुहारी अथवा आमा बुवा अथवा बिहे गरेका महिला या पुरुष जसले पनि व्रत बस्दा हुन्छ। तर के छ भने ब्रह्मचर्यको पालना गर्ने, खानेकुरामा विशेष गरेर बार्ने कुरा गर्नुभयो भने एकदमै राम्रो रहन्छ। यो महिना व्रत बस्दाखेरि अपुत्रलाई पुत्र प्राप्ति हुन्छ, निर्धनलाई धन प्राप्त हुन्छ, विद्यार्थीवर्गको लागि अध्ययनमा तपाईँको के छ भने सुधार हुँदै जाने हुन्छ र सम्पूर्ण सुख प्राप्त गर्ने कुराहरू धर्मशास्त्रमा बताइएको छ। त्यसै गरी ज्योतिषशास्त्रीय मान्यता अनुसार हेर्ने हो भने साउन महिनामा कस्तो के परेको छ भन्दाखेरि 558 वर्षपछि चारवटा ग्रह वक्र भएका छन्। यो अवसर साउन महिनामै चारवटा ग्रह वक्र भनेको चाहिँ 558 वर्ष पहिला 1432मा परेको थियो। जस्तै साउन महिनामा गुरु आफ्नै स्वराशिमा त धनुराशिमा वक्र भएको छ, शनि तपाईँको मकर राशिमा स्वराशिमा आफ्नै राशिमा वक्र भएको छ, राहु केतु त सधैँ वक्र नै हुने भइ नै हाल्यो। यस्ता कुराहरू यो गति वक्र भनेको उल्टो चाल चल्ने हुन्छ। त्यसै गरी 558 वर्ष पहिला अर्थात् 1432मा यस्तै संयोग बनेको थियो। यसको प्रभाव साउन महिना रहनेछ। 558 वर्ष पहिला गुरु शनि राहु केतु एकसाथ साउन महिनामा तपाईँको वक्री भएर चलेका थिए। त्यस समयमा बृहस्पति आफ्नै राशिमा र मकर राशिमा बृहस्पति धनु राशिमा र शनि आफ्नै मकर राशिमा वक्री भएको थियो। अब चार ग्रहको जुन यो वक्र छ यसले तपाईँको राशिलाई चाहिँ कस्तो प्रभाव पर्छ त, जस्तै मेष राशिदेखि मीन राशिसम्म कस्तो प्रभाव पर्छ त, त्यसको बारेमा पनि हामी जानकारी दिन गइरहेका छौँ। र तपाईँ योभन्दा अगाडिको कार्यक्रममा हामीले राशिफल लिएर आएका थियौँ साउनमा, त्यो पनि तपाईँले हेर्नुभयो भने धेरै कुरा जानकारी पाउनुहुनेछ। अब हामीले यो तपाईँको अद्भुत योगले, यो साउन महिनामा परेको अद्भुत योगले चाहिँ तपाईँको राशिलाई के फाइदा हुन्छ अथवा कुन राशिलाई फाइदा हुने हो त, त्यसको बारेमा जानकारी गरिरहेका छौँ। अब मेष राशिबाट सुरु गर्न चाहन्छु। मेष राशि हुनेहरूको लागि चाहिँ यो साउन महिनामा आत्मबल कमजोर हुने हुँदा चुनौतीको सामना गर्न कठिन हुनेछ। आमा या आमा सरका मानिसबाट टाढिएर यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ भने बाहिरी वातावरण यो ख्याल गर्नुपर्ने अवस्था रहन्छ। राजनीति या समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। त्यस्तै जग्गा जमिनको कारोबारबाट या कृषि तथा पशुपालनको कारोबारबाट केही मात्रामा धन लाभ गर्न सकिनेछ। जस्तै महिनाभरि नै बुध शुक्र मङ्गलको अनुकूल प्रभावको कारणले गर्दाखेरि व्यापार व्यवसायमा लगानी गरी मनाकी धन आर्जन गर्न सकिनेछ। आकस्मिक रूपमा धन सम्पत्तिको वृद्धि हुनेछ भने बौद्धिक तथा उच्च पदस्थ व्यक्तिहरूसँग चाहिँ भेटघाट गरी आफ्नो गतिलो प्रस्तुति पस्कन पाइने अवसर पनि तपाईँलाई आउनेछ, त्यस्तो रहेको छ। त्यस्तै सन्तानको सुख देख्न पाइने या सन्तानको प्रगति देख्न पाइने योग रहेको छ। तपाईँ मेष राशि हुनेका लागि हामीले साउन महिनाको बारेमा जानकारी दिएर राशि अनुसार आइरहेका छौँ। मेष राशि तपाईँको लागि भयो। अब हामी वृष राशितर्फ गइरहेका छौँ। तपाईँको साउन महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि कस्तो रहनेछ त, यो अद्भुत योग पनि छ साउन महिनामा के कस्तो रहेको छ भनेर हेर्ने हो भने चाहिँ वृष राशि हुनेको लागि साउन महिना राम्रो रहेको छ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। लामो समयदेखि तपाईँको छ भने न्यायालयबाट हुने न्याय सम्पादन रोकिएर बसेको छ भने साउन महिनामा फैसला हुने सम्भावना एकदमै धेरै रहेको छ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसायहरू फस्टाएर जानेछ भने प्रशस्त नाफा पनि कमाउन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। अन्धविश्वास तथा कुसंस्कार या कुरीतिहरूलाई तपाईँको चिर्दै तपाईँको के छ भने लेखन कला साहित्यको माध्यमबाट अथवा सामाजिक सञ्जाल या प्रविधिको प्रयोग मार्फत चाहिँ तपाईँले जनमानसलाई चाहिँ आफ्ना भावनाहरू, आफ्ना तपाईँको छ भने मनका कुराहरू बाहिर लैजान सकिनेछ अथवा तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ। जस्तै उत्पादनमूलक क्षेत्रमा अथवा कन्स्ट्रक्सनको काममा अथवा तपाईँको छ भने निर्माण व्यवसायीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि एकदम राम्रो रहेको छ। लेखन कला साहित्यको पाटो पनि राम्रो रहेको छ। त्यो रह्यो। समाजमा प्रतिष्ठित काम गर्ने अवसर आउनेछ भने इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू सम्पादन हुनेछन् भने कला तथा साहित्य क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ तपाईँ वृष राशि उनीहरूका लागि। त्यस्तै यो साउन महिनामा मिथुन राशिहरू उनीहरूको लागि कस्तो रहेको छ त भन्ने कुरामा साउन महिनामा अलिक केही मध्यम समय रहेको छ। पारिवारिक असमझदारीले विभिन्न किसिमका समस्याहरू उत्पन्न हुनेछन् भने कुटुम्बसँग तपाईँको मनमुटाव बढ्ने तथा कुटुम्बसँग टाढिने सम्भावना म्याक्सिमम रहेको छ। साथी साथीहरूको लहै लहैमा लाग्नाले पढाइ लेखाइ बिग्रिनेछ। शरीरको माथिल्लो भाग, टाउको, आँखा, शिर सम्बन्धी समस्या आउन सक्छ। प्रेम सम्बन्धमा एकअर्कालाई अविश्वास गर्नाले टाढिनुपर्ने बाध्यता आउन सक्छ। तर पनि अरू ग्रहको प्रभावले जस्तै हाम्रो बृहस्पति, शनि, बुध, शुक्र, मङ्गलको प्रभावले चाहिँ विज्ञापन तथा प्रचार प्रसारमा समय दिँदा व्यापार व्यवसायमा मनज्ञ आम्दानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुनाले भाषण कला अथवा साहित्यमा तपाईँको धन सम्पत्ति कमाउन सकिन्छ। त्यो माध्यमबाट काउन्सिलिङ, मोटिभेसन तथा गीत सङ्गीतको क्षेत्रमा काम गर्नेहरूको लागि आज यो महिना राम्रो रहेको छ। राज्यसँग नजिक रहेर जो व्यक्तिहरू काम गरिनु भएको छ उहाँहरूले चाहिँ सम्मानित हुने योग रहेको छ। त्यस्तै खनिज पदार्थ, मेडिकल, सुन चाँदी, खाद्यान्नसँग सम्बन्धित व्यापारमा वृद्धि भएर जानेछ तपाईँ मिथुन राशि उनीहरूका लागि। अब हामी कर्कट राशिको यो साउन महिना कस्तो रहनेछ त भन्ने कुराहरू हामी विस्तृत जानकारी दिन गइरहेका छौँ। कर्कट राशि हुनेका लागि राजनीति तथा समस्यामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। गरेका कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्न सक्छ। चाहेको उद्देश्य प्राप्त गर्नको निम्ति बढी नै समय खर्चनुपर्ने अवस्था रहन सक्छ। उक्त रक्तचाप, हृदय रोग, आँखा सम्बन्धी रोग, पेट सम्बन्धी रोगहरू नआउला भन्न सकिन्न, तर पनि अन्य ग्रहको प्रभाव जस्तै बुध, शुक्र, मङ्गल, बृहस्पति, शनिको प्रभावले चाहिँ आफ्नो प्रभावले आफ्नो क्षेत्रमा आफ्नो वर्गलाई नेतृत्व प्रदान गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जुझारु साथीहरूको सङ्गति नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागेर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा एक कदम अगाडि बढी अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। नयाँ प्रकृतिको काम गरेर मनकै धन सम्पत्ति कमाउन सकिनेछ। तपाईँको वक्तव्य कलाको प्रभावले समाजमा नयाँ कुरा, समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुनाले बोलीकै भरमा कामहरू हुनेछन्। आलोचक तथा प्रतिस्पर्धीहरूलाई राम्रो काम गरी प्रेरणा दिन सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूको लागि। त्यस्तै सिंह राशि हुनेको लागि यो साउन कस्तो रहनेछ त? हामी सिंह राशिमा गरेका छौँ। आम्दानीको तुलनामा लगानीको तुलनामा आम्दानी न्यून हुनाले आर्थिक व्यवस्थापन गर्न मुस्किल पर्नेछ। वाद तथा प्रतिस्पर्धामा भाग नलिनुहोला, अरू नै हाबी हुनेछन्, प्रतिस्पर्धीहरू हाबी हुनेछन्। सरकारी तथा प्रशासनिक कामको चपेटामा परिनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। आँखा सम्बन्धी समस्याहरू, टाउको दुख्ने समस्याहरू अथवा शिर सम्बन्धी समस्या आउन सक्ने योग रहेको छ। तर पनि विदेशबाट सञ्चालित निकायहरू जस्तै एनजिओ, आइएनजिओ अथवा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा जागिर पाउने, विदेशी सामानको व्यापार व्यवसायमा वृद्धि हुने प्रशस्त सम्भावना रहेको छ। महिनाभरि नै शुक्र, बुध तथा मङ्गलको अनुकूल प्रभावले नयाँ कामको थालनी गर्न सकिनेछ। पुराना तथा थातिरहेका कामहरू बन्नेछन् भने काम भन्नाले जोस जागर बढेर आउनेछ। अध्ययनमा सुधार भएर जानेछ भने आफ्नो ज्ञानलाई निखार्ने मौका प्राप्त हुनेछ। सुन्दर तथा विलासी वस्त्रको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सकिने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ भने माया प्रेममा आफ्ना भावनाहरू भेटेरै साटसाट गर्न सकिने तथा जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि हुनेहरूको लागि यो साउन महिना कसरी बित्नेछ त भन्ने कुरा गर्दाखेरि विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने परिवारको आवश्यकताहरू जस्तै परिवारका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्ने समय रहेको छ। औषधिजन्य व्यवसाय अथवा मेडिकल तथा पानीसँग सम्बन्धित व्यवसायको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य व्यवसायमा सामान्य मन्दी आउनेछ। बुबा तथा आफन्तहरूको सहयोगले राम्रा काम गर्न सकिने वातावरण बन्नेछ। भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पुरा हुने समय रहेको छ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनाकै धन आर्जन गर्न सकिनेछ। जो व्यक्तिहरू निर्माण सम्बन्धी काम गर्नुहुन्छ, जो व्यक्तिहरू मर्मत सम्भार सम्बन्धी काम गर्नुहुन्छ, जो व्यक्तिहरू प्राकृतिक स्रोत साधनको परिचालन या प्रयोग गर्नुहुन्छ, उहाँहरूको लागि एकदमै समय राम्रो रहेको छ। राजनीतिक तथा प्रतिस्पर्धामा तपाईँको प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै समाजमा कीर्तिमानी काम गर्न सकिनेछ। तर पनि बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा सामान्य समस्या बढ्ने तथा खर्च बढ्ने योग रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै गरी हामी तुला राशिमा प्रवेश गर्दैछौँ। तुला राशि हुने व्यक्तिहरूको लागि यो साउन महिना कसरी बित्नेछ भन्ने कुरा गर्दाखेरि राज्यभावमा गोचर गर्ने शुभ सूर्यको प्रभावले कर्म प्राप्तिका लागि गरिने कुनै पनि पेसा व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। राजनीति या समाजसेवामा जनताको भनेजस्तो समर्थन पाइने हुनाले तपाईँको संवैधानिक निकाय या राजनीतिमा तपाईँको पद प्राप्तिको योग रहेको छ। मान सम्मानमा वृद्धि हुने योग रहेको छ। आफन्त तथा विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित तुल्याउनेछ। अध्ययनमा या अध्यापनमा मन जाने या अध्ययनलाई चाहिँ प्रविधिको सहयोगले निरन्तरता दिन सकिने समय रहेको छ। नयाँ काम पाउने तथा आफन्तजनको सहयोगले नयाँ काम गर्न सकिनेछ। नोकरीमा बढुवा हुनेछ भने दुर्गम स्थानमा हुनुहुन्छ भने सुगम स्थानमा स्थानान्तरणको बलियो सम्भावना रहेको छ। प्रणय सम्बन्ध सुदृढ भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। सवारी साधन, भूमि, पैतृक धन सम्पत्ति मनाकै आर्जन गर्न सकिनेछ। त्यस्तै कृषि तथा पशुपालन व्यवसायमा लगानी गर्नेहरूको लागि यो महिना अथवा साउन महिना राम्रो रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि हुनेहरूका लागि यो महिना कस्तो रहनेछ त भन्ने कुरा गर्दाखेरि काम गर्दा ध्यान दिनुहोला। काम बिग्रने तथा त्यसको फाइदा अरूले नै दिन सक्छन्। दौडधुपमा समय व्यतीत हुनेछ भने न्यून उपलब्धि हासिल हुनेछ। सरकारी कामकाजमा या राजनीति या समाजसेवामा ढिला सुस्तीको चपेटामा पर्न सकिनेछ र विभिन्न उपलब्धिहरू गुम्नेछन्। समय तथा कामको तालमेल नमिल्दा आर्थिक रूपमा कमजोरी भएको अनुभूति हुनेछ। माया प्रेममा मनमुटावको अवस्था सिर्जना हुनेछ भने सानो सानो कुरामा अथवा घरायसी कुरामा आफन्त तथा अग्रजहरूसँग सैद्धान्तिक राय बाजिनेछ। आफ्नोभन्दा बाहिरको चासो लिनाले समस्या निम्तन सक्छ। तर पनि खोजीमूलक काममा या अनुसन्धानको सेक्टरमा अथवा रिसर्च पर्सनको लागि यो महिना राम्रो रहेको छ। निरन्तरको कर्मयोगले अन्य कुराहरू बिस्तारै मिल्दै जानेछन्। बौद्धिक क्षेत्र फराकिलो हुने तथा छोटो दूरीको या धार्मिक यात्रा हुनेछ।
समयले असल मित्र, शुभचिन्तक या सहयात्री पाउने योग रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि हुनेका लागि यो महिना अथवा यो समय साउन महिनाको समय चाहिँ अलि मध्यम रहेको छ। सहयोग गर्नेहरूभन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा हाड, कम्मर, हाड जोर्नी तथा आँखा सम्बन्धी समस्याले सताउनेछ भने हतियार या सवारी साधनको प्रयोग गर्दा एकदमै ख्याल गर्नुहोला। गोप्य सूचनाहरू बाहिरिने तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। मनोबल कमजोर हुनाले विद्या तथा प्रतिस्पर्धामा अरू नै हाबी हुनेछन्। व्यापार व्यवसायमा आम्दानी गर्नको निम्ति प्रशस्त समय खर्चिनु पर्नेछ भने घर परिवारमा पति पत्नी बीच घरायसी कुरामा विवाद सिर्जना हुनेछ। नयाँ काम गर्नुभन्दा पनि अथवा नयाँ कामको थालनी अथवा व्यापार व्यवसायमा लगानी गर्नुभन्दा पनि गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने एकदमै राम्रो रहनेछ। ब्याङ्क, वित्तीय क्षेत्र अथवा सहकारी क्षेत्रमा गरिएको लगानीमा भने सुधारका सङ्केतहरू देखा पर्नेछन्। घर परिवार तथा आफन्तसँग घरायसी कुरामा राय बाँधिनेछ भने जीवनसाथीसँग चिसोपनाको विकास हुनेछ। भौतिक सम्पत्ति, सवारी साधन निर्माण तथा मर्मत सम्बन्धी कार्य गर्नको लागि यो महिना मध्यम रहेको छ र विशेष ध्यान दिनुपर्ने समय रहेको छ धनु राशि हुनेको लागि। अब हामी जाँदैछौँ मकर राशिमा। मकर राशि हुनेको लागि यो महिना कस्तो रहनेछ त भन्नको निमित्त चाहिँ घर परिवार तथा आफन्तसँग मनमुटाव सिर्जना हुने योग रहेको छ। जीवनसाथीसँग हुने एक्कासी मनमुटावले महत्त्वपूर्ण उपलब्धि गुम्न सक्छ। नयाँ ठाउँमा गएर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर आए पनि स्वास्थ्यमा समस्या देखिन सक्छ, एकदमै ख्याल गर्नुहोला। माया प्रेममा मनमुटाव सिर्जना भई नचाहँदा नचाहँदै पनि छुट्टिनुपर्ने बाध्यता आउन सक्छ। राजनीतिक तथा समाजसेवामा जनताको काम गर्दा गर्दै पनि जस पाइने समय रहेको छैन तपाईँहरूको लागि। साझेदारी व्यवसायमा लगानी नबढाउनुहोला, व्यवसायमा घाटा लाग्ने योग रहेको छ। तथा संयुक्त लगानीमा काम गर्नेहरूको लागि जस्तै साझेदारी व्यवसायहरू हुनुहुन्छ अथवा साझेदारी बीच कुरा नमिल्नाले आर्थिक व्यवस्थापन गर्न मुस्किल पर्नेछ। तर पनि केही सुधारका सङ्केतहरू देख्न सकिन्छ, जस्तै नाफामूलक व्यवसायभन्दा सेवामूलक व्यवसाय फस्टाएर जानेछ। भौतिक सम्पत्तिको प्रयोग मार्फत या विलासी सामानको प्रयोग मार्फत अरूको मन आकर्षित, अरूको ध्यान आकर्षित गर्न सकिनेछ। पढाइ लेखाइमा राम्रो तपाईँको सफलता हात लाग्नेछ भने प्रविधिको सहयोगले यसलाई निरन्तरता दिन सकिनेछ। फ्यान्सी, विलासी तथा कलाकृतिसँग सम्बन्धित पेसा व्यवसायहरूमा रहनेको लागि समय राम्रो रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि हुनेको लागि यो महिना वास्तवमै राम्रो रहेको छ। विवाह तथा प्रतिस्पर्धाको लडाइँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी या राजनीतिक काम गरी जनताको मन जित्न सकिनेछ। अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ भने राजनीति, समाजसेवा अथवा तपाईँको सामाजिक कार्य गर्न सकिने हुनाले मान सम्मानमा वृद्धि हुने जानेछ। लामो समयदेखि रोकिएका तपाईँको अथवा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा सम्पादन हुनेछन्। नयाँ शैली प्रयोग गरेर काम गर्न सकिनेछ भने आर्थिक रूपमा तपाईँको सम्पन्न हुने अथवा आर्थिक व्यवस्थापन गर्न सकिने हुनाले आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। महत्त्वपूर्ण कार्ययोजना सार्वजनिक गर्दाखेरि तत्कालको लागि खर्च त बढ्ने योग देखिन्छ, तर पनि यसले तपाईँ भविष्यमा फाइदै हुने समय रहेको छ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो कसिलो भएर जानेछ भने जीवनसाथी पति भए पत्नी, पत्नी भए पतिको सहयोगले चाहिँ राम्रो काम गर्न सकिने समय रहेको छ। माउली पक्षबाट पनि अथवा कुटुम्ब पक्षबाट पनि तपाईँको काममा आर्थिक सहयोग हुने, समर्थन हुने समय रहेको छ। तपाईँका नराम्रा कुरा काट्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। यो महिना विशेष गरेर उत्पादनमूलक क्षेत्रमा अथवा तपाईँको यो हार्डवेयर अथवा कन्स्ट्रक्सनको काम गर्नेहरूको लागि अथवा तपाईँको मर्मत तथा सम्भार गर्नेहरूको लागि वास्तवमै राम्रो समय रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूको लागि। अब हामी अन्तमा मीन राशिमा गइरहेका छौँ। मीन राशि हुनेका लागि यो समय अथवा यो साउन महिना कस्तो रहनेछ त भन्ने कुरामा खानपिन तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने योग रहेको छ, जस्तै पेट सम्बन्धी समस्या बढ्न सक्ने, तपाईँको हड्डी सम्बन्धी समस्या बढ्न सक्ने, आँखा सम्बन्धी समस्या बढ्न सक्ने। जो व्यक्तिहरू पहिलेदेखि रोगी हुनुहुन्छ, जस्तै प्रेसरको रोगी हुनुहुन्छ, मधुमेहको रोगी हुनुहुन्छ भने यो महिना विशेष गरेर ख्याल गर्नुहोला, अलिक बढी च्याप्ने सम्भावना बढिरहन्छ। विशिष्ट व्यक्तिहरूको भेटघाट भए पनि अथवा तपाईँको ठुल्ठुला समाजका ठुल्ठुला प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट भए पनि त्यो भेटघाटबाट हुने तपाईँको जुन उपलब्धिमूलक समय छ त्यो समयलाई चाहिँ तपाईँले सही ठाउँमा सदुपयोग गर्न नसक्दाखेरि अथवा उनीहरूको ज्ञान सही ठाउँमा प्रयोग गर्न नसक्दाखेरि पछि परिने अथवा आफूलाई घाटा हुने सम्भावना रहेको छ। सामान्य कुरामा चनाखो नभन्दा अग्रजहरू अथवा बौद्धिक व्यक्तित्वहरू तपाईँदेखि टाढिने सम्भावना बढिरहेको छ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरू पनि हाबी हुनेछन्। सन्तान तथा छोराछोरी, सन्तान तथा आफन्तबीच तपाईँको सैद्धान्तिक कुरामा राय बाजिनेछ। भौतिक सम्पत्ति सवारी साधन प्रयोग गर्दा एकदमै ख्याल गर्नुहोला। माया प्रेममा विश्वास गर्नाले नचाहँदा नचाहँदै छुटिनुपर्ने अवस्था आउन सक्छ। तर पनि आफ्नो समस्या सेयर गर्दाखेरि शुभचिन्तकहरूले साथ दिने समय रहेको छ। र यो महिना विशेष गरेर मीन राशि हुनेहरूको लागि चाहिँ जस्तै ब्याङ्क तथा वित्तीय सेक्टर, सहकारी, फिनान्सतिर काम गर्दै हुनुहुन्छ, स्कुल कलेजतिर लगानी गर्दै हुनुहुन्छ अथवा मन्टेश्वरीतिर लगानी गर्दै हुनुहुन्छ भने अथवा बौद्धिक उपव्यवसायमा काम गर्ने अथवा त्यो क्षेत्रमा समय लगानी गर्नेहरूको लागि चाहिँ विशेष गरेर साउन महिनाले तपाईलाई उपलब्धिमूलक नै हुनेछ साउन महिना भन्दै म कार्यक्रमको अन्ततिर आइसकेका छौँ। र अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, जस्तो अवस्था भए पनि हामीलाई कमेन्ट गर्नुहोला अथवा आफ्नो बारेमा के जान्नु लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गते, जन्म समय, जन्मस्थान र कमेन्टको साथमा आफू लागेका जिज्ञासाहरू जस्तै व्यापार व्यवसायको जिज्ञासा हुनसक्छ, घर जग्गा, सवारी साधन, सामाजिक पद प्रतिष्ठाको जिज्ञासा हुनसक्छ, बोलीवचनको जिज्ञासा हुनसक्छ, कुटुम्बसँगको जिज्ञासा सम्बन्धको जिज्ञासा हुनसक्छ, दाजुभाइसँग सम्बन्ध, छिमेकीसँग सम्बन्ध अथवा बिहेपछिको सम्बन्धको जिज्ञासा हुनसक्छ, अथवा माया प्रेम गर्ने जोडीहरूले त्यो माया प्रेमलाई चाहिँ विवाहमा तपाईँ परिणत गर्न खोज्दै हुनुहुन्छ, मिल्छ कि मिल्दैन, जुड्छ कि जुड्दैन, कति गुण आउँछ, माङ्गलिक पर्छ कि पर्दैन, यस्ता कुराहरू हेर्न पर्नेछ। अथवा विदेश जाने सोचमा हुनुहुन्छ, अध्ययन कामको सिलसिलामा कहिले भिजा लाग्छ या लाग्दैन, कुन दिशातिर जाँदा ठिक हुन्छ, अथवा कुनै पनि तपाईँको एसई दिएर बस्नुभएको छ, कुन विषय पढ्ने, कुन विषय पढ्दाखेरि चाहिँ जीवनमा तपाईँको जीवन सार्थक हुन्छ भन्ने कुराहरू चाहिँ त्यस्तो कन्फ्युजन छ भने, र कतिपय साथीहरूलाई कुण्डली के हुन्छ भन्नुहुन्छ भने हामी पढिन्छ अनि गरिन्छ एउटा भनेको पढाइ र कर्मको तालमेल नमिल्दाखेरि मान्छेहरू फेलियर हुने सम्भावना बढी नै हुन्छ। त्यही भएको हुनाले एसई भर्खर तपाईँले दिनुभएको छ। अब तपाईँ कलेज जोइन गर्ने पक्षमा हुनुहुन्छ भने कुन विषय पढ्ने त, म्यानेजमेन्ट पढ्ने अथवा तपाईँ के छ भने त साइन्स पढ्ने। कतिपयको चाहिँ के हुन्छ भन्नुहुन्छ भने साइन्समा राम्रो हुने हुन्छ तर उहाँहरूले म्यानेजमेन्ट पढिदिनुहुन्छ, अथवा तपाईँ के छ भने बुवा मम्मीलाई के छ भने साइन्स पढाउनु मन हुन्छ र छोराछोरीलाई जब खेलकुदमा जान मन हुन्छ। यस्ता कुनै कन्फ्युजन छ भने के गर्दा चाहिँ जीवन सार्थक हुन्छ, कुन विषय चुज गर्दा चाहिँ तपाईँको जीवनमा नाम दाम दुवै कमाउन सकिन्छ भनेर हामी कुण्डली पनि विश्लेषण गर्नेछौँ आगामी दिनमा, कमेन्ट गर्नुहोला भन्दै आजको यस कार्यक्रम मार्फत जुन हामीले यो साउन महिना वास्तवमै अद्भुत योग रहेको थियो, जस्तै 558 वर्ष पछाडि विभिन्न ग्रह गोचरी हिसाबले तपाईँको छ भन्दाखेरि यो नयाँ योग आएको थियो धेरै वर्ष पछाडि। त्यसै यो साउन महिनामा तपाईँ श्रीकृष्ण जन्माष्टमी परेको थियो होइन, विशेष गरी सीतापणी तपाईँको यो सीतापणी पूर्णिमाहरू अथवा तपाईँको चाहिँ यो गोस्वामी तुलसीदास जयन्तीहरू, रक्षाबन्धन, यी सबै कुराहरू परेका थिए र यो बारेमा हामीले सम्पूर्ण जानकारी दियौँ र कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता ज्योतिषी दुर्गा शर्मालाई बिदा चाहन्छु। नमस्कार।